Welcome back to my YouTube channel. नमस्ते दोस्तों, आज मैं जा रहा हूँ कालाबंजर मेला। सो आप लोगों को मैं कालाबंजर मेला की अवस्था दिखाना चाहता हूँ। सो इसलिए ये वीडियो अंतिम तक देखना, अनि आप लोगों को पता चलता है कि इस वीडियो पर क्या है। इसलिए मुझे हिंदी बोलना नहीं आता, त्यही भएर म नेपाली बोल्न चाहन्छु। होइन, अब हिन्दी खासै बोल्न आए जस्तो भएन, अनि बजार क्षेत्रमा चाहिँ नेपाली बोल्यो भने अलिक अप्ठ्यारै हुन्छ, त्यही भएर म हिन्दी बोल्न ट्राई गरिरहेको छु आजको लागि। कस्तो सुनिन्छ त हिन्दी बोल्दाखेरि होइन। अनि अब कालाबन्जर मेला होइन, मेलाको लागि एकजना रेखा थापा, एकजना झर्ना थापा। यता चाहिँ खासै केही भन्नु मिल्दैन होइन।
हजुर।
तपाईँले सम्पर्क गर्नु खोज्नु भएको मोबाइलको नम्बर अहिले स्विच अफ छ भन्ने कुरा आयो होइन। मेलातिर हामी हिँडेको, अनि अब जाँदा जाँदै कस्तो आउँदैछ भनेर हेर्दैछिन् क्या, चाहिँ राम्रै आउँदैछ होइन।
आइफोन जस्तो आउँदो रहेछ क्या, आइफोन जस्तो साउन्ड त राम्रै आउँछ त्यही त।
कस्तो आउँदो रहेछ, आइफोन जस्तो आयो अरे है। अनि पछाडिको ग्याङ देख्न सक्नुहुन्छ, अगाडिको ग्याङ देख्न सक्नुहुन्छ। मेला कालाबन्जरको मेला भव्य हो नि त। फेरि जति पनि तपाईँहरूलाई मैले मेला देखाएँ नि, यो मेला त्योभन्दा सबैभन्दा उत्कृष्ट मेला हो क्या। यसमा चाहिँ म फुल नेपाली बोल्छु होइन, हिन्दी मिक्स हानेर। अनि हामी 10 मिनट जति चाहिँ हिँड्नै पर्ने हुन्छ। भर्खर त्यहाँ हाइवे आइपुग्यो, अब हाइवेबाट उता जानुपर्ने हुन्छ। अनि अब मेलामा त मोबाइल समात्दा नि मलाई कस्तो कस्तो लाग्छ क्या, खासै मोबाइल समात्नु चाहिँ मन लाग्दैन, त्यही पनि अब हल्का फल्का मिलाएर।
मेलामा मुवा
त्यो पनि हो क्या, एउटा कुरो चाहिँ त्यो पनि हो। फेरि मैले च्यानलको नेम फेरेँ, अनि च्यानलको नेम सोध्छन् क्या, अनि च्यानलको नेम सोद्धाखेरि के भन्ने मैले होइन, नाम फेरेपछि त्यो सर्चमा आएको छैन नि त अहिले। अब 7 दिनसम्म नाम फेरि नाम फेर्नु पनि मिल्दैन, अनि सर्च गर्दाखेरि त्यो नाम पनि आइरहेको छैन क्या। म चाहिँ कालाबन्जरको नम्बर 1 भ्लगर भन्दा नि केही फरक चाहिँ पर्दैन होइन। त्यही भएर नम्बर 1मा त धेरैजना छन्। अब नम्बर 1 त हाम्रो बेबो दिदी हुनुहुन्छ होइन, हाम्रै जडेजा स्कुलमा हामीसँगै पढ्नुहुन्न, हाम्रो सेक्सनभन्दा अर्को सेक्सन हो। सो हाम्रै कलेज पढ्नुहुन्छ पढ्नको लागि चाहिँ 11मा। अनि
म थाहा छैन त।
यो जति पनि बाटो देखिरहनु भएको छ त्यो बाटो देखिए जति चाहिँ छोपिनु पर्ने हुन्छ। अनि त्यति छोपिएपछि चाहिँ हामी मेला पुग्छौँ होइन। अनि आजको मेलाको भिड यस्तो छ यस्तो छ होइन, तपाईँलाई के भन्ने भनी साध्यै छैन, त्यति धेरै भिड छ आज। मेरो सुदीप दोस्त कता गयो भन्ने कुरो पनि थाहा छैन। सुदीप दोस्त तिमी कहाँ छौ, म आउँदैछु। अनि हाम्रो यो चाहिँ हो जडेजा स्कुल होइन, हामी पढ्ने स्कुल कलेज दुइटै यहीँ छ। अब 12 भनेपछि कलेजसम्म छ नि त। अनि यही हो, हेर्नु सक्नुहुन्छ। म कुनै दिन कलेजको पनि भित्रको फुल भिडियो लिएर आउनेछु। अब फुल भिडियो ल्याउनको लागि चाहिँ मैले अब अर्कोचोटि 10 कक्षाको welcome programme हुन्छ नि त, त्यति बेला चाहिँ म फुल भिडियो ल्याउँछु क्या स्कुलको। Welcome प्रोग्रामभन्दा अगाडि त म स्कुलको अब छिर्न नि पाइँदैन, छिर्दाखेरि पनि मोबाइल लिएर चाहिँ जान पाइँदैन नि त। मोबाइल लिएर जाँदाखेरि मात्रै हुन्छ नि त।
दिदीहरू भेट भइसकेको छ।
अन्त हाम्रो टुवेल्भको दिदीहरूसँग पनि भेट भइसकेको छ है त। उहाँहरू हाम्रो दिदी दिस कलेजको। फाइनली हाम्रो मेला बजार हामी आइसकेको छौँ। अगाडि यो अगाडि चाहिँ त्यस्तो किन आयो भन्नुहुन्छ भने अगाडि चाहिँ घाम परिरहेको हुन्छ क्या, त्यो घामको टकले गर्दाखेरि केही नै देखिँदैन। अनि देख्न सक्नुहुन्छ अगाडिको अवस्था। यो मेला चाहिँ सबैभन्दा ठुलो मेला होला। अहिले वैशाखमा जति नै मेला लाग्यो त्यो सबैभन्दा ठुलो मेला हो क्या। वैशाखमा लागे जति पुरै बाटो छेकेर हान्नुभएको छ नि हाम्रो आयोजकहरूले। कसरी छिर्ने यहाँबाट, बाटो चाहिँ यसरी छेकिएको छ होइन, उता जानु मिल्दैन नि त। अब बाइक अबर पऱ्यो, बाइक त आयो। होलसेलमा चप्पल मात्र 350मा, छानी छानी लानुहोस्, रोजी रोजी लानुहोस्, तपाईँलाई जुन मनपर्छ त्यही लानुहोस्। ल बजार घुमिस्, के के खाइस् भन् त?
मैले पानीपुरी।
तिमीले के खायौ भन त?
मैले पानीपुरी, चटपटे, वाटरमेलन, खरबुजा, गाजर।
अरू? वाटरमेलन र खरबुजा एउटै होइन?
100 रुपियाँ खरबुजा किन?
खोइ मम्मी।
मम्मी।
सो बजारमा त्यो नि भेट भइसकेको छ हाम्रो धेरैजना बुढाबुढीहरूसँग। सुमित्रा आन्टी कस्तो लाग्यो बजार?
एकदम मेरो त बिहा गर्दैछ आजको मेलाको।
होइन चिन्दैछु।
200 को ब्याग। ए सबजनाले ब्याग हान्नु भएको रहेछ नि त। ब्याग किन्दा चाहिँ त्यस्तो कागज परेछ अरे क्या। जेरी पनि किनिसक्नु भएछ होइन, घुमिसक्नु भएको कतिखेर आउनुभएको?
हामीहरू 2 घन्टा अगाडि हो।
ए हामी भर्खर आउँदैछौँ भने। भाइ बहिनीको 100 टक्का। फेरि गर त, ओए फेरि गर्न। सानीको यस्तो भाइको यस्तो होइन उडाउने। हाम्रो बाबा मम्मी आन्टी मम्मी आन्टी, दुईटा बहिनी तिनवटा बहिनी, फुतफुत आउँछ त। अनि मेला यस्तै छ होइन, म बोलेको त अब सुनिँदैन होला, बाहिरको हल्ली खल्ली पडी नै भइरहेछ। अनि अब हामी यहाँ रोटेपिङ पनि खेल्नुपर्ने हुन्छ, किनभने कुनै पनि मेलामा खेल्दैन, कालाबजारको लास्ट मेला हो आज 27 गते अन्तिम मेला होइन। अब भ्लग कहिले आउँछ थाहा छैन। अगाडि त के फर्काउनु हो, सबै त्यो अगाडिको पहेँलो लागेर केही देखिँदो रहेछ होइन। अनि गाइस कस्तो छ त? दामी देखिन्छ होला नि त होइन, यतिको चाहिँ हुनु पर्यो क्या। चिल पारामा दिने हो नि त, चिलमा। आज चाहिँ पब्लिक रियाक्सन हेर्छु नि त म कस्तो हुँदो रहेछ होइन। मैले पब्लिकमा भ्लग बनाएको भनेको आजै हो न, मैले यसरी बजारमा कहिले बनाएको छुइनँ क्या। हजुर
मेला बजारमा हाम्रो नि भोट आउँछ क्या हो?
ए मजाले आउँछ। अनि यो पिङ खेल्नुपर्ने हुन्छ, लास्टै ठुलो मेला लागिरहेको छ होइन। अनि यो अनुहारमा पहेँलो पनि आइरहेको होला, पहेँलो केले आयो भन्नुहुन्छ अनि यो घामले गर्दाखेरि चाहिँ पहेँलो आइरहेको छ होइन। घाम सिधै अनुहारमा परिरहेको छ नि त, अनि पहेँलो आउँछ नि त। जेरी सकिसकेको छ, बन्दैछ, भिड छ बजार। कालाबन्जार मेलाको अवस्था यस्तै छ। मेरो साथी म खोज्दैछु, साथी हराएर खराब भयो। यो चाहिँ कसैलाई चाहिन्छ भने गिफ्ट दिन चाहन्छु म, भन्नु होला चाहिन्छ भने म दिन तयार छु। मात्र 100 रुपियाँ। अगाडिको भिड हेर्नुहोस्, यो हो कालाबन्जारको मेला भिड। हाम्रो दोस्तको फेसबुक साइट छ होइन, उसको नि च्यानल छ, सब्सक्राइब गरिदिउँ है। हाम्रो दोस्तको च्यानल सब्सक्राइब गरिदिनु होला। म च्यानलको फोटो राख्छु त्यहाँ, फोटो हेरेर। आमामामा के हो यस्तो? यो मेला हो सुनसरी जिल्लाको बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 5 वडा कार्यालय अगाडि लाग्ने मेला। अनि आजको मेला मैले तपाईँहरूलाई देखाएँ, अगाडि अघिल्लो मेला देखाएँ भन्दा यो मेला चाहिँ एकदमै धेरै भिड छ होइन। अघिल्लोमा मेलामा त्यति धेरै भिड थिएन भने यो मेला एकदमै धेरै भिड छ। अनि यहाँ कोलम्बस रोटेपिङ अनि भिड देख्न सक्नुहुन्छ सामानहरू। यति धेरै भिड कुनै मेलामा थिएन होइन, यो कुम्भ मेलामा भन्दा धेरै भिड छ क्या यहाँ। अनि अब हामी कहाँ जाने भन्ने कुरो मान्छे हराइसक्नु भयो, फोन गर्दा अब फोन उठाउन चान्स पनि छैन। किन भन्नुहुन्छ भने किनभने यहाँ त साउन्ड ठुलो आइरहेको छ नि त, यसको साउन्डले गर्दाखेरि मेरो साउन्ड पनि राम्रोसँग सुनिरहेको छैन होला। एकदम धेरै भिड, मान्छे अब खोज्नुपर्ने अवस्था आइसक्यो क्या। दुईजना मान्छे हराइसक्नु भयो अलरेडी। प्याक छ क्या प्याक, जेरी खेल्ने अरे हौ यहाँ। यी 9जना चाहिँ यहाँ जानको लागि रेडी भइसकेको छौँ। नौजना ए 6जना अरे, 6जना मैले मिस्टेक भनेको छु। अनि अस्तिको ठुलो पिङमा चाहिँ 100 रुपियाँ थियो भने आज सानो पिङमा चाहिँ 150 रुपियाँ अरे क्या। कालो बजारमा मेला ठुलो लागेको नि त, त्यही भएर पनि अलिक महँगो भएको हुनसक्छ। अमामा र माथि नडा मेलामा 150 ए 100 मात्रै थियो, त्यो ठुलो थियो नि त, यहाँ चाहिँ 150 रुपियाँ अरे। फाइनली अहिले मसँग टिकट आइसकेको छ होइन, अब छिर्नु पर्ने हुन्छ भित्र, टिकट पाइसकियो। लास्टै भिड छ क्या यहाँ। भिडियो युट्युबमा छैन, फेसबुकमा छ, किनभने कपिराइट लाग्नु सक्छ ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि। ब्याकग्राउन्ड म्युजिक डर बजिरहेको छ नि त। अब छिर्ने पालो चाहिँ कतिखेर, टिकट त काटियो होइन, भित्र छिर्न चाहिँ गाह्रो छ नि त मेन भनेको। अगाडि बढिसकेको छौँ हामी, छिर्यौँ है त, बोलेको सुनिँदैन है त।
चढ्नुपर्ने छ ड्याङ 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 लाएर बल्ल तल्ल यहाँ आइपुग्यो। अब यहाँबाट अगाडि अलिक माथि कहिले पुग्ने हो भन्ने कुरो थाहा छैन। ये देख सकते हैं, ये भाई लोग इसी में मजा कर रहे हैं। देखिए हाम्रो टोलीहरू बहिनीहरू पछाडि छन्, बाबा मम्मी परबाट हेरिरहनु भएको छ। कालाबन्दरको एरियामा तपाईँहरूलाई माथि गएर सबै देखाउँछु, किनभने माथि गएर सबै देखिन्छ नि त। अहिले निकाल्न थालिदिएको क्या म चाहिँ, माथि जानै पर्दैन मेरो लागि। को अनि यतिको पैसा चाहिँ 900 गयो भने त मम्मी टेन्सन हुन्छ के भन्नुहुन्छ? 900 रुपियाँको पार्टी हानेको भए त्यस्तो अगाइन्थ्यो पनि होला नि त, हामी भोलि यत्रो हुन्थ्यो होइन। अगाडि बढिए, अगाडि बढिए, हम दिखा रहे हैं आप लोगों को संपूर्ण विवरण आपको देख सकते हो। अनि म चाहिँ नेपाली हिन्दी बोल्न ट्राई गरिरहेको छु, अनि खासै राम्रो हिन्दी छैन नि त मेरो।
ए हो रहेछ
हाम्रो साथी कोलम्बस दामी पारामा दिइरहेको छ क्या, पछाडि केही भन्नु त भनिदिइहाल्नु है। उहाँहरूको लागि पनि केही भनिदिनु होला, बसेर हेरिरहनु भएको छ, एक लाइक छोडिदिनु उहाँहरूको लागि होइन। अब चाहिँ पालि आएको छ है, मम्मीहरूको मात्रै पालि आएका, मेरो पालि आएन। दोस्रो लटमा मम्मीहरू चाहिँ जानुभयो, अब हामी कहिले हो? Hello bye. ल पालि मेरै हो अब, उताबाट पो हालेर हो। हाम्रो पालो अर्को लटमा अब त्यसमा होला, हामी यसमा पाइँदैन। ए डरले हेरौँ न आमामा, ऊ चाहिँ डरले मर्नै आँटिसक्यो क्या, सातो गइसक्यो क्या सातो। अब डाइपर लाउन मात्रै बाँकी छ है। मिसिनले पेल्नै छोडेछ क्या, कामै गर्नु छोडिसकेछ, घुम्दै घुम्दै। हाम्रो सानी आउँदैछ हेरौँ है त। आमामा कत्रो जोर लाउनु कत्रो। फाइनली पार्टी आइसक्यो, बस्यो है त। आन्टी र म छौँ यहाँ होइन, अनि हामी घुमी पनि सकेको छौँ। यहाँको अवस्था दर्शक ड्रोनबाट क्या कालाबन्जर हेर्नुहोस् है, कालाबन्जर मेला है त आजको। ड्रोन सट भ्यू कस्तो दामी देखिरहेको छ होइन, लास्टै मजा आइरहेको छ क्या अहिले चाहिँ। यहाँ फ्याँकिदियो मुखमा, यहाँ फ्याँक्न मलाई फ्याँकिदियो। जय बजरङ्ग बली। डर लागेको थिएन नि आन्टी? लाग्यो होला, हेर त डर लागेको छ त। अहिलेको लास्ट रमाइलो भइरहेको छ, भाइ बहिनीहरू उताबाट हेरिरहेको छन् होइन, पालोमा बसिरहनु भएको छ धेरैजनाहरू। अनि कालाबन्दरको भ्यू कस्तो लाग्छ तपाईँहरूलाई? यहाँ तलसम्म सब देखिरहेको छ नि होइन। फर्स्ट टाइम कालाबन्दरको भ्यू मैले माथिबाट देखाइरहेको छु, कसरी देखाइरहेको छु भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। हामी रोटेटिङमा छौँ अहिले होइन। कतिखेर उत्रिने पालि चाहिँ थाहा छैन क्या फेरि।
अनि उत्रिन पालि आयो।
रोकिन थाल्यो त हौ। ओइ अब तिनीहरूको पालि आयो। ए दुईजना चढे है बहिनीहरू। अब यिनीहरू कहिले झर्ने? राधिका डराउँथ्यो होला अब। अब मम्मीहरूको झर्ने पालो आयो, मम्मीहरू झर्दै हुनुहुन्छ। यो हो कालाबन्दरको मेला, आजको भव्य सभ्य मेला देखिहाल्नुभयो होला। कालाबन्दरको भ्यू आज राम्रो देखाउन पाएँ क्या मैले। परसम्म देख्न सक्नुहुन्छ। यो कुम्भ मेला भन्दा धेरै छ क्या त्यो, के अरे उहाँ के भन्छ इन्डियाको बोर्डरलाई के भन्छ अरे आन्टी, जोगमनीमा भन्दा धेरै मान्छे छन् क्या यहाँ। जोगमनी भन्दा ठुलै मेला लागेको छ यहाँ। सरस्वती दोस्त तिमीलाई मैले फोन गरेको थिएँ, तिमीले फोन उठाएनौ होइन? तिमी त्यहाँ छौ दोस्त, हेर त तिमी यहाँनिर बसिरहेको छौ अहिले होइन? तिमीलाई चाहिँ मैले फोन गरेको क्या, फोन गरेको तिमीले फोन उठाएपछि म यहाँ चढेँ है त। अनि म बाबाहरूसँग आएको थिएँ नि त, बाबाहरू त्यहाँ हुनुहुन्छ, मम्मीहरू त्यहाँ हुनुहुन्छ, त्यही भएर म चढिहालेको थिएँ। तिमीसँग भेट हुँदैछ, म आउँदैछु भेट्नको लागि। अब झर्ने पालो आइसक्यो, हामी झरिसक्यौँ। हामी झऱ्यौँ अब। झर्नुपर्ने हुन्छ है, घन्टा होला फटाफट। फेरि खेल्नु भए 100 रुपियाँ गोटा खेल्नु अरे, नखेल्नु त्यहाँ अगाडि छ। फेरि खेल्नु नि हुँदैन क्या यहाँभन्दा कति खेल्नु 100 रुपियाँ गोटा। हाम्रो बहिनीहरू नि आइसकेको छन्, देख्नुभयो होला होइन? नआउने मान्छेहरू नि आएछन् क्या। खोइ हाम्रो टोलीहरू यो चाहिँ चढिसकेको मान्छे नि भागेको क्या। मजा आयो सानी, मजा आयो, डराइनौ हो र? लिन हावा खाउँ एकचोटि, खिच्नुपर्छ यहाँ। यो चाहिँ खेलाउन अरे, अनि हावा खाने रहेछ नि त। थिचेको थिचै गर्नु पर्दो रहेछ हो, थिचै गर्नुपर्छ। आहा दामी हावा आउँदो रहेछ त्यसले, खासै हावा त होइन। ल
मुख दिएर गर्नु पर्छ मजा आउँछ।
दामी भाइरल पारिदिनुपर्छ उनीहरूलाई चाहिँ भाइरल। हाम्रो दीक्षा र राधिका बहिनी चाहिँ घुम्दैछन् होइन, उनीहरूको पालि भर्खर आएको हो नि त। म साथीलाई भेट्नु पनि हुन्छ। ए अर्को मान्छे यता छ। ओइ हाम्रो साथीसँग भेट भइरहेछ। कहाँ एक्लै एक्लै हेर न त्यहाँ यत्रो परिवारको साथ आएको, एक्लै आएको भनेर कराउँदैछ क्या। तिमीलाई भेट्न जानु त। मान्छे हेर्दा हेर्दा धेरैजना मान्छे भेटिसकेँ क्या मैले। हजुर भन्नु एउटा सायरी भनिदिएर जानु न ल। सायरी ए केही भनिदिइराख नि त, भन्दै नि त। ए के छ, सबजना मेलातिर छन् होइन। चुइगम फ्याँक्न मन लाग्छ, कहाँ फ्याँकौँ, खुट्टामा टाँसिन्छ होला। म फेरि एकदम नेपाललाई राम्रो बनाउनुपर्छ भन्ने मान्छे होइन। टाटा। फाइनली सुदीप दोस्तसँग भेट भइसकेको छ होइन।
कहाँ दोषले कता मलाई।
मैले फोन गरेको होइन, तपाईँलाई मैले भिडियोमा जानकारी गरेर आएको थिएँ नि त
तर मेन कुरो उसले एक्लै एक्लै रोटी पनि किन्यो क्या, हामीलाई भनेन।
होइन, मैले भन्नलाई नै फोन गरेको नि त।
फोन पनि धेरैचोटि गरेन, 20 चोटि जति गरेको, तर मेरो फोन साइडमा थियो होइन।
अनि मैले त्यत्रो फोन गर्दा नउठाएपछि म एक्लै जान बाध्य भएँ। धन्यवाद।
अहिले गएर फेरि
चिलमा हानिदिन्छु नि फेरि।
नराम्रो होला।
जेरे कोरे तरकारी आयो आयो बब्बाल मेलामा होइन, अलिअलि हल्का फल्का चलबल दिनुपर्ने हुन्छ नि त। अघि सास फेर्न गाह्रो भइरहेको थियो, अहिले त अलिअलि यसो सास पो आउँदैछ। आयो अनि भिडभित्र, अनि तीमाथि धुलो, अनि त्यहाँमाथि यस्तो भिड
हाम्रो कालाबजारको मेला भनेको खतरा लाग्छ नि त।
खतरा। अहिलेसम्म देखाएको मेला मध्ये यो मेला सबैभन्दा ठुलो हाइएस्ट मेला।
50को सक्दिन्छु नि। यतिको त हल्का फल्का चहल पहल त हान्नै पर्ने हुन्छ नि त अलिअलि। यति नहाने त मेरो म भाइरल हुन्न नि त, भाइरल हुनु पर्ने हुन्छ नि त जसरी भए पनि। भाइरल हुनको लागि त जे पनि गर्नुपर्छ होइन। अरे यसो यसो गरेर मलाई बोलाएको सुन्छु यार म त। यो मन्दिर श्री चन्द्रमैन धामी, श्री चन्द्रमैन धामी थान अरे। अगाडि मन्दिरमा भिड छ, हामी पनि लाग्छ मन्दिरमै आएको होला, तर म कहाँ आएको थाहा छैन। यो मन्दिरतिर छिर्न आएको हो कि उँधो जान आएको हो कि कता कता आएको।
जिम जान्छ हो, त्यो भएर हामी जिम जानु भोसेमा
मेरो भ्लगर हो नि त, अनि युट्युबमा छ त, हेर्छु भने हेर्दिनँ भनौ।
हेर्दिनँ।
या this is Dhami Than यतै हुँदो रहेछ।
खोइ हौ दाइहरू कहाँ
यो मन्दिर चाहिँ एकदम आज वैशाख 27 गतेको मेलामा पूजाको चहल पहल बढी हुन्छ होइन।
हामी कहाँ जानु अब?
हस् धन्यवाद।
मम्मी जानु है अब आउनु ल भन्नु मैले त ल।
भ्लगर यस्तो म पनि आएँ दिदी। स्टप। खोइ हामी कहाँ गयौँ?
दाइहरू गयो घर जान आँट्नु।
कता गयो? फर्के?
केही होइन हौ भाउजू।
भिडियो लामो हुन्छ होला आज चाहिँ, तर मलाई अब लामो भिडियोको आवश्यक हुन्छ। छोटो भिडियो त मैले हालिसकेँ। छोटो बनाउनको लागि मैले दुईटा पार्ट 1 2 भन्दै हालेर पनि छोटो भिडियो पोस्ट गरिसकेँ। अब मलाई लङ भिडियोको आवश्यक हुन्छ। फाइनली अहिले चाहिँ हामी जाने क्रममा हाम्रो प्रिन्स चौलागाई र तिम्रो नाम के भन्दै बहिनी?
मनिका विष्ट।
मनिका विष्ट। अब दुईजना भाइरल है त, दुईजनालाई भाइरल पारिदिनु पऱ्यो। टिकटकमा त अलरेडी भाइरल भएको मान्छेहरू हो। अहिले चाहिँ घुम्दा घुम्दै रात परिसकेको छ होइन। अनि रातिको मेला पनि एकदम बब्बाल लागिरहेको छ है त। राति त झन् बब्बाल हुन्छ, मान्छेको अनुहार त देखिँदैन होला। म यहाँ टर्चमा बसेर अनुहार देखाउँछु ल। अनुहार देखाउनको लागि यहाँ आइरहेको छु होइन। कस्तो देखिरहेको छ त फेस? दामी देखिरहेको होला नि त। अब मैले भिडियो देखाउन सक्दिनँ।
छोडा है
अब रात परिसकेको छ अनि अब हामी घर जानु पर्ने हुन्छ।
पर्ने त
आजको मेला यति नै। अघि त मैले हिन्दीबाट भ्लग बनाइरहेको थिएँ यार, हिन्दी नै बिर्सिएँ भन्दा भन्दै ए जे पनि भनिदिँदो रहेछु क्या हिन्दीबाट त म त।
हो र।
सो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु है त। अनि अहिले चाहिँ म फर्किसकेको छु साथीहरू। रात पनि धेरै भइसक्यो अनि अब घर आउनु पनि हुन्छ नि त। सो मेला त अब रातभरि सायद 10-11 बजीसम्म लाग्छ होला। अनि मैले चाहिँ मेला छोडेर म घर आइसकेको छु। आजको भिडियो कस्तो लाग्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि भोलि पनि अर्को तपाईँको म भिडियो लिएर आउने नै छु भन्दै आजको लागि बाई बाई साथीहरू।